भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु विशारद भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारबाट आजका दानीदाताका पितृ दिवंगत नरबहादुर चिप्ले थापा मगर लगायत सम्पूर्ण पितृहरूको सुगति निर्वाणको कामना सहित र चिप्ले थापा मगर परिवारका सम्पूर्ण घर परिवारको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना सहित आजको परित्राण पाठ पनि सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु विशारद भन्ते हजुरमा हामी शिष्यहरूप्रति अनुकम्पा दया राख्दै आजको धर्म देशना प्रदान गरिदिनु हुनको लागि सम्पूर्ण शिष्यहरूको तर्फबाट विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
अहो वत मे सुनेयुं आजानेयुं यथाकथं तं धम्मं आजानेत्वा न चरेयुं अविरोधनं। है, मैले यो श्लोक अहो वत मे सुनेयुं, मैले यहाँबाट जे भन्छु राम्रोसित सुनिदिए हुन्थ्यो। यहाँबाट भन्न लागेका चिजहरू तपाईँहरूले ध्यानपूर्वक सुन्दै हुन्थ्यो। आजानेयुं यथाकथं, जस्तो सुनेको सुन्नुभएको छ त्यसलाई चाहिँ नि त्यस्तै मनन गर्ने कोसिस गर्दै हुन्थ्यो, बुझ्ने कोसिस गर्दै हुन्थ्यो। तं धम्मं आजानेत्वा न चरेयुं अविरोधनं, त्यो धर्म सुनेर, यो मैले भन्ने कुराहरू, बुद्ध वचनहरू सुनेर तपाईँहरूले जीवनमा त्यसलाई प्रयोग गर्ने कोसिस गर्दै हुन्थ्यो। यो चाहिँ नि हाम्रो आशा गरेको, अगाडि बस्ने धर्म देशना दिने या क्लासमा क्लास टिचरले, या अहिले त चुनाव छ, चुनाव प्रचारमा नेताहरूले यो के गरेको, आशा गरेको, तपाईँहरूसँग अपेक्षा राखेको। मैले पनि मैले भन्ने चिजहरू तपाईँहरूले राम्रोसित सुन्ने कोसिस गर्दै हुन्थ्यो, अनि त्यसलाई सुनेर बुझ्ने कोसिस गर्दै हुन्थ्यो, अनि बुझेर जीवनमा उतार्ने कोसिस गर्दै हुन्थ्यो भनेर यहाँबाट मैले अनुरोध गरेँ। अब धर्म उपदेश दिनुभन्दा पहिला उहाँ तिनै लोकका शास्ता हुनुभएका, देव ब्रह्मादि मनुष्यका मालिक हुनुभएका, अरहन्त गुणले सम्पन्न हुनुभएका, स्वयं आफै आफ्नो बलबुताबाट, कसैको शिक्षाबाट नभइकन आफ्नो कोसिसबाट सम्यक रूपले ज्ञान प्राप्त गर्नुभएका र बुद्ध हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा तीनचोटि सादर वन्दना गर्दछु। र यस विहारमा विहार गरिरहनुभएका सम्पूर्ण आयुष्मान भन्तेज्यूहरू पनि वन्दना गर्दछु। र संसारभर छरिएर रहनुभएका भिक्षु महासङ्घ, जसले चाहिँ नि यो शासनलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गरी यही स्थानदेखि वन्दना गर्दछु। र मलाई यो शिक्षा दीक्षा दिनुहुने प्रथम धर्मगुरु गुरु भन्ते जुनै ठाउँमा भए पनि उहाँको सुगति निर्वाणको कामना गरी यही स्थानदेखि वन्दना गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भिक्षुगण, भिक्षुज्यूहरू, आबुसो भन्तेज्यूहरू, गुरुमाज्यूहरू, मेरा सहयात्री वापा मापाज्यूहरू र आजका सम्पूर्ण यस कार्यक्रम दान दिनुहुने दानीदाताहरू, श्रद्धालु उपासक उपासिकामा दिनानुदिनको मैत्री मङ्गलको पनि कामना गर्दछु। एउटा भगवान बुद्धले जब ज्ञान पाउनुभयो, त्यहाँबाट चारैतिर हेर्दाखेरि बोधगयामा ज्ञान पाइसकेपछि, ओ, मैले यसलाई कसलाई सुनाउने होला, कसले सुन्छ होला भनेर सोच विचार गर्दा अरे कोही पनि सुन्ला जस्तो लागेन अरे। नजिक कोही पनि आए त कि 7 हप्तासम्म बस्दासम्म पनि होइन, सुन्ने कोसिस कसैले गरेनन् अरे ज्ञान पाएपछि। त्यहाँबाट उहाँले चाहिँ यो वाक्य भनेको नि है, किच्छं मे अधिगतं अलन्धकिपसि पकासितुं रागद्वेषपरेतेहि नात्थ धम्म सुसुम्भुति। पटिसोतगामिनी पुन गम्भीर दुद्धसं अणु रागरता न दक्खन्ति तमुक्खद्देन आवटा भनेर उहाँले चाहिँ नि यो श्लोकलाई उच्चारण गर्नुभएको रे। यो भनेको के त भन्दाखेरि अति कष्टकर सहेर मैले यो धर्म अवबोध गरेँ। यस लोकमा प्राणीहरूले यसलाई बुझ्ने छैनन्, किनकि तिनीहरू राग द्वेष मोहमा डुबिरहेका छन्। ज्ञान गुण र सदाचारी बिना यसको अवबोध हुन सक्दैन। अगम्य जन्म व्याधि विनाशक तथा निर्वाण प्राप्त धर्म स्वभाव हो। मोहरूपी धुवाँभित्र रङ्गी भङ्गी भइरहेको व्यक्तिले यसलाई देख्नु त असम्भव नै छ गरे। यो पाली भाषामा भनेको अहिलेको अर्थ। हामी पनि त्यस्तै हो, होला कि होइन होला? आउँ त बुद्ध पूजा भनेर बुद्ध विहारमा गएर हामीले चाहिँ नि 49 दिनको आज कार्य गर्ने भनेर आउनुभएको छ। तपाईँले बुद्ध धर्म साँच्चै बुझ्ने भनेर आएको त होइन। के गर्न आएको? 49 दिनको कार्य सम्पन्न गर्न आएको। यो विहारमा आएदेखि तीनवटा चिज चाहिँ तत्कालै फाइदा हुन्छ तपाईँलाई। कतिवटा? तीनवटा चिज तत्कालै फाइदा हुन्छ गरे। अहिलेको अहिले तपाईँलाई फाइदा हुन्छ गरे। नम्बर 1, विहारमा आएर दान दिनु भनेको गृह त्यागीहरूलाई सांसारिक चक्रबाट केही नभए पनि उहाँले त्याग गरेर आएका बसेका भिक्षु गुरुबाहरू हुन् भन्ने नम्बर 1, दान दिने ठाउँ बुझेर आएको हुन्छ। त्यो दान महाफल हुन्छ अरे। के अरे? यस्तो गृह त्यागीलाई दिएको दान महाफल हुन्छ। नम्बर 1, तपाईँले दान दिने ठाउँ चिन्नु आउनुभयो। दान भनेको बुझ्नुहुन्छ? दान भनेको परिभाषा आफ्नो पासमा भएका सामान वस्तु जे छ त्यसलाई त्याग्नु, त्यसलाई दान भनिन्छ। अबदेखि लिन्न, वापस माग्दिन, यसको मूल्य नतोकिकन यसलाई मैले त्याग गर्छु भन्नेलाई दान हो, त्यो भन्छ दान हो। त्यो दान पनि कहाँ, कति बेला, कसलाई दिनेसँग धेरै महत्त्व राख्छ। मैले त्यो सामानहरू या चाहिँ मसँग भएको चिजहरू त्याग गर्दा कहाँ गएर त्याग्ने त? कुन ठाउँमा गएर दान दियो भने मैले त्यो दिएको अंश फल मैले पाउँछु भन्ने त्यो ठाउँ पनि चिन्न जान्नुपर्छ अरे। अनि दान भन्ने चिज विभिन्न प्रकारको दान हुन्छ, एउटा मात्रै दान हुँदैन। तपाईँले अघि भने मैले आफूसँग भएका जो सामान वस्तु जे छ त्यसलाई त्याग्नु नै दान हो। तपाईँको अहिले अब कसैले लौरो टेक्दै आउँछ, देऊ केही मैले खाएको छैन भने त्यो दिनुभयो, त्यो पनि दान हो। कसैले रसिद काट्दै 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 आएको हुन्छ, लौ न सहयोग गर, फल्ना ठाउँमा यो बनाउँदैछु कि त्यहाँदेखि फल्ना ठाउँको त्यो मलाई चाहिँ पछि ब्याजसित दे भन्नुहुन्छ र? होइन, त्यो पनि दानै हो। हो नै होइन होला? हो। अनि यहाँ सङ्घहरू छन्, यो सङ्घलाई पुगेन भनेर तपाईँले चाहिँ दिनुहुन्छ, त्यो पनि दानै हो। होइन, उस्तै पऱ्यो अहिले त धनीमानीकोमा त लौ चुनाव खर्च चाहियो भन्दै नेताहरू माग्न आउँछन्, त्यो पनि के हो? दानै हो। अनि तपाईँको दसैँ तिहारमा चाहिँ नि भैली खेल्दै खेल्दै आउँछन्, त्यो पनि के हो? दानै हो। ती दानहरू, तपाईँहरूले दिएको दानहरू कहाँ प्रयोग गर्छ भनेर तपाईँ सोध्नुहुन्छ? हँ? सोध्नुहुन्छ? सोध्नुहुन्न नि त, स्वेच्छाले दिनुहुन्छ। अनि तपाईँले दिएको दान गलत प्रयोग भयो भने रे, जो तपाईँको इच्छा आकाङ्क्षा अनुसार दिएको दान गलत प्रयोग भयो भने त्यो दानको आनिशंस फल सानो हुन्छ अरे। त्याग गरेको त दान त फल त पाउँछ, तर कस्तो हुन्छ?
सानो हुन्छ, थोरै हुन्छ। त्यसलाई उदाहरण दिएर, उपमा दिएर सम्झाउने तपाईँलाई पिपलको बुट्टा कत्रो हुन्छ? ठुलो हुन्छ, हुन्न? हुन्छ। तर त्यसको फल कत्रो लाग्छ? कत्रो लाग्छ? सानो सानो लाग्छ। तपाईँले थुप्रै दियो दान, दान त दिनुभयो होइन, अझै पल्लो घरकोले भैलीलाई चाहिने 10-10 के अरे हजार हजारको नोट टन्न 10वटा हालेर दियो भने ए त्यसलाई भन्दा मैले देखाउँछु भनेर खोज खाज गरेर, होइन भने ऋणै मागेर भए पनि त्यसलाई आड मार्नको लागि 20,000 दिनुहुन्छ। अहिले त दिनुभयो, कसलाई देखाउनलाई? छिमेकीलाई देखाउनलाई। भोलिबाट त्यो 10,000ले तपाईँ पोलेको पोले गर्छ। ए हिजो त दिएँ, आज त त्यो 10,000 सम्झेको सम्झे गर्नुहुन्छ। अनि उस्तै भएर ऋण लिएर दिएको होला, कहिले माग्ने होला, अलि ढिलो माग्ने त हुन्थ्यो भन्ने। हिजो दिएको दान आजसम्म तपाईँको शरीरमा मनमा पोल्छ भने त्यो दान हुँदैन। किनकि दान भनेको दिएर खुसी हुने हो, पोल्ने होइन मनलाई। हो, त्यस्तो दानहरू दिएर हामी आएका छौँ। अहिलेसम्म आएको हो कि होइन? आएको हो। र यो बिहारमा आएर दान दिने भनेको गृह त्यागीहरू सम्पूर्ण घरबारलाई चाहिँ छोडेर आएकाहरू, यिनीहरूलाई हाम्रो दानबाट नै यिनको जीविका चलेछ। मैले पनि आजको एक छाक भोजन दान दिएर उहाँहरूलाई आजको भोजनको परिपूर्ति गर्छु भन्ने जो सोचेर आउनुभयो त्यो दानलाई महान भन्छ है। हो, त्यसको दान दिन तुरुन्त तपाईँले आनिशंस भनेको, त्यसको आनिशंस भन्ने कुरा गर्नुहुन्छ भने अहिलेको अमेरिकामा हिँड्दै गरेको कुकुर देख्नु भएको छ नि, भन्तेहरूको भन्दा ठुलो चर्चा के को छ? कुकुरको छ है। त्यो कुकुरको चर्चा त्यो कलकत्ताको एयरपोर्टमा अरे त्यो एउटा मात्रै कुकुर थियो होला, थुप्रै कुकुर छ। हामी पनि बोधगयातिर यस्तो भिचरो देख्ने बित्तिकै कुकुर पछाडि लाएर आउँछ। किन? खाना दिन्छन्। खाना दिएको कारणले कुकुरहरू के अरे त्यहाँ बोधगयातिर हिँड्ने, जम्मैतिर हिँड्ने, त्यो सबै आउँछन्। बाँदरहरू कुकुरहरू सबै आउँछन्। त्यो दिएको कारणले आउँछ अरे। त्यो जनावरहरू बालकहरू एउटै हो कि होइन? हो, त्यो तिनीहरूले दिएर आउँछ। तर त्यो कुकुर चाहिँ नि पछि लागेर छोड्दै छोडेन अरे। भन्तेहरूको पछि लागेर त्यसलाई कोसिस गरेको छोडाउनु पनि छोड्न पनि कोसिसै नगरेर उसलाई लिएर हिँडेको। आजको कुकुर होइन नि त्यो त, पहिला इन्डियामा चाहिँ भन्तेहरू आउँदाखेरि कुकुर हो, त्यो त आफूसँग नछोडेको भएर अमेरिका पनि लग्यो। अमेरिका लगेर अहिले कति माइल? 2300 माइल, करिबन 3700 किलोमिटर ऊ चाहिँ पैदलै छ। अहिले उसलाई बस्न खानको लागि कति सुविधा छ हो। अहिले म जोड्न खोजेको कारण के हो त भन्दा पूर्व जन्ममा अरे त्यो कुकुरले दान दिएको कारणले अरे पुण्य कर्म गरेको कारणले अहिले कुकुर भए पनि उसलाई बस्न खानको लागि कुनै चिन्ता छैन। दानको आनिशंस फल नम्बर 1 मा तपाईँले अहिले दिएको दान कुनै पनि ठाउँमा गएर अर्को जन्ममा जाँदाखेरि तपाईँलाई खान बस्न लाउनको लागि कुनै प्रकारको रूप रङ्ग भएर राम्रो भएर आउँछ। त्यो दानको आनिशंस। यो चाहिँ नि दान मैले दिएको कहाँ कसरी पाउँछ भनेर जानी सुनि वर्णमानले भगवान बुद्धसँग सोधेको के, तिमीले दिएको दान खेर जान्न, यदि तिमीले दिएको दान चाहिँ पछि कुकुरै भएर जन्मेछौ, तिमीले शील पालन गरेनौ, शील पालन नगरेको कारणले कुकुर भयो, तर पनि तिमीलाई खान बस्नको लागि कोही कमी हुँदैन भनेर उहाँले कुकुरको उपमा दिएको थियो, घोडाको उपमा, हात्तीको उपमा दिनुभयो। मैले एउटा कुकुर मात्रै किन हामीले पालेको हुनाले अमेरिका कुकुर छोडौँ न, त्यो अलोका कुकुर छोडौँ न, हामीले यहाँ स्याम्पू नुहाइदिने कुकुर छ कि छैन? छ कि छैन भन्नु त? देख्नु भएको छ नि त्यसलाई त। सोफामा सुत्ने, एयर कन्डिसनमा सुत्ने, स्याम्पूले नुहाउने, दुध पनि खान नखा खोज्ने, बिस्कुट दिँदा पनि नखाने, छन् कि छैनन्?
कोही चाहिँ एक छाक खानको लागि दिनभर कुदे कुदे छ कि छैन? दुईटै कुकुर हो कि होइन? त्यो एउटा चाहिँ सोफा सुतेर चाहिँ स्याम्पूले नुहाएर एयर कन्डिसन बस्न पाउने, एउटा चाहिँ गल्ली गल्ली चाहिँ एक छाक खानको लागि, एक गाँस खानको लागि सबैको ढुङ्गा खानुपर्ने कारण के हो त? पूर्व जन्ममा त्यसले के अरे दान पुण्य गरेको थियो। हो, त्यस्तो दान तपाईँहरूले गर्नुहुन्छ। अहिले तपाईँले भन्नुहोला मलाई चन्ज मन्ज बेसरी रूप रङ राम्रो भएर आछ, खान पुग्न परिवार सम्पत्ति भोग सम्पत्ति टन्न भएर आछ भने यो अहिलेको होइन। कहिले गयो? पूर्व जन्ममा तपाईँले राम्रो काम दान पुण्य गर्नुभएको हुनाले अहिले खान बस्नको लागि आफ्नो रूप रङ्गदेखि सबै मिलेर छ। आयु वर्ण सुखम बलम भन्ने चार चिजै तपाईँको पुरै परिपूर्ण भएर आएको छ। यसलाई निरन्तर राख्नको लागि अरे यदि म परिनिर्वाण हुन सकेन या मार्ग ज्ञान पाउन अहिले मेरो सकेन, क्षमता पुगेन भने म यो चाहिँ शुद्ध चरित्रले दान गर्नु भने मलाई चाहिँ यो पर्याप्त हुन्छ भन्ने तपाईँको जो विचार छ, जो चाहिँ नि त्यो उत्तम ठाउँ दान दिने ठाउँ यस्तो गृहत्यागीहरूलाई दियो। भोलि भन्थ्यो म त गृहत्यागी नभन्नु है, सन्यासीहरू पनि हुन्छन् नि त, हुन्नन्? हुन्छन् नि हुन्नन्? तर त्यही सन्यासी कस्ता हुन्छन्? यो घरमा चामल लियो, पल्लो घरमा बिक्री गरेर खाने पनि हुन्छन् कि हुन्नन्? हुन्छन् हुन्नन्? हुन्छन्। हो, त्यस्तो हामीले दान दिने ठाउँ नम्बर 1मा तपाईँले दान दिने ठाउँ चिन्नु भएको छ, त्यो पुण्य प्राप्त भएको छ। नम्बर दूसरा, यहाँ बिहारमा बस्ने यस्तो चिवरधारीहरू लगाउनेहरू हल्ला गर्दै नाच्दै बस्दै गर्छन्, शान्तसित बिहान साँझ ध्यान गर्छन्, दिनभरि शान्तसित। थुप्रैले भन्नुहुन्छ गेटभित्र आएपछि मेरो मन त कस्तो कस्तो शीतल हुन्छ भन्दै आउनुहुन्छ। कस्तो रहेछ यो तपोभूमि, ध्यान तप गर्ने ठाउँ। त्यस्तो ठाउँमा तपाईँहरू आउनुपर्छ। आउने बित्तिकै मन ओहो यसरी बस्दा रहेछन् भिक्षुहरू, मनै कस्तो जिरिङ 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 हुन्छ अरे के। त्यस्तो हामीलाई त होइन, त्यो अन्य चाहिने हाम्रो उपासक उपासिकाहरू यहाँ आउनेहरूले यो भित्र आयो भने त मेरो मनै अर्कै हुन्छ, त्यति आनन्द आउँछ, शीतल हुन्छ भनेर। अझै बुद्ध भगवान गएर सामने बसेर 10 मिनट भए पनि ध्यान बस्छु भन्यो भने त कता कता उहाँलाई चाहिँ त्यस्तो अनुभव हुन्छ भनेर व्याख्या गर्नुहुन्छ। हो, त्यो ठाउँमा नम्बर 2 तपाईँले चाहिँ यो ठाउँको आचरणहरू बुझ्न चाहनुभयो, म पनि त्यस्तै शीतल भएर त्यस्तै आनन्दसित बस्न पाए हुन्थ्यो भन्ने ज्ञान हुन्छ। यहाँ जस्तै शीतल आनन्दसित बस्न पाए हुन्थ्यो, कसैसित लडाइँ झगडा नगरिकन होइन, त्यस्तोसित बस्न पाए हुन्थ्यो भन्ने अर्को ज्ञान तत्काल पाउने भनेको। अर्को तीसरा नम्बर ज्ञान भनेको यहाँ आएर तपाईँहरूले यसरी नबुझेका कुराहरू धम्मसाकच्छा गर्न सक्नुहुन्छ। अघि नै गुण कुरा आयो, के आयो? हामीलाई वापाहरूले त गोत्र खोज्नु भएको थियो नि, गोत्र सोधी सोधी हामीलाई भन्नुभएको थियो नि, विवाद छ गोत्रमा। अहिले त्यही गोत्र गोत्र बिहा गर्नु पर्यो भने ए तिम्रो त यो गोत्र होइन, सात पुस्ता काटेपछि त अर्को चल्छ भने अर्को पनि बनाइदिएको गोत्र कसले दिएको रहेछ त? हाम्रा माथिकाले दिएको रहेछन्। तिनलाई मन लाए त यो भइदिए भन्थ्यो, तँलाई मन लागेन अर्को भइदियो भन्थ्यो, त्यस्तो रहेछ नि त त्यो त होइन। त्यो सातवटा ऋषिहरूको मार्फत बनाएका तिनका सन्तान भनेर गोत्र भनेर भनेका हुन्। त अहिले त सातवटा त थुप्रै पुगिसकेछ। के को लागि त? के को लागि हो? संसार चलाउनको लागि गरे, बिहादान गर्नको लागि गरे। गोत्र छुट्टिने बित्तिकै बिहा गर्न पाइन्छ भनेर तिमी त यो होइन नि भनेका। कसले गरेर भनिदिएका? पण्डितले। कसले भनिदिएका? पण्डितले। जस जस बाहुन बाजे उसे उसे स्वाहा हो। त्यही भएर बुद्ध शिक्षामा गोत्र सूत्र केही मान्दैन। केलाई मान्छन् भगवान भनेर? कसलाई? आमा बालाई। हाम्रो कुनै ऋषिले उत्पन्न गरेको होइन, कुनै देवताले उत्पन्न गरेको होइन, न पाथिभरा, न चाहिने सुपा देउराली, न भैरव, न चाहिने के अरे यो मनोकामना, कसैले पनि हामीलाई पैदा गरेको। कसले पैदा गरेको? बाआमाले। हो, यो बुद्ध शिक्षामा बाआमा जतिको ठुलो भगवान अरू कोही पनि छैन। त्यही भएर बाआमालाई कहिले पनि दुःख नदिनु, एक वचन पनि नराम्रो नलगाउनु भनेर बुद्ध शिक्षा सिकाउँछ। किन होला? बाआमाले सानो हामी भर्खर जन्मेदेखि हामी अहिलेसम्म आउँदादेखि हाम्रो लालन पालन, हेर विचार, हामीलाई रोग वेदबाट नबचाउने भए हामी अहिले यस्तो हुन्थ्यौँ? सोध्नुहुन्छ कोही देवी देवताले हामीलाई चाहिँ बचाएर राखेको अहिलेसम्म? कसले बचाएर राखेको? आफ्नै आमा बाले। अहिले पनि तपाईँले नरबहादुर चिप्ले मगर होइन, उहाँको लागि के को सम्झेर आएको? मलाई बाबाले ठुलै कष्ट गरेर यहाँसम्म हाम्रो संरक्षण गर्नुभएको भनेर गुण तिर्न आएको, उहाँको गुण तिर्न आएको। पाउँछन्, उहाँले पाउनुहुन्छ भने तपाईँ ढुक्क हुनुहुन्छ? हुँदैन। किन? किनभने उहाँ आफ्नो कर्मको अनुसारले भव निर्धारण भइसक्यो। आफूले जो कर्म गर्नुभएको थियो उहाँले त्यो कर्म अनुसार ऊ त्यो जाने ठाउँ त्यो 31 भुवन मध्ये एक ठाउँ पुगिसक्नुपर्छ। यो कोठाभित्रको छ नि, यो कोठाभित्रको उहाँको कर्म अनुसारको त्यो बस्ने ठाउँ हो। त्यही हेर्दै आउनुहोस्, तपाईँ पनि हेरेर जानुहोस्, कहाँनिर बस्न मन लाग्छ त्यहीँ त्यहीँ रोजेर जानुहोस्, त्यहीँ पाइन्छ। पैसा लाग्दैन है त्यहाँ रोज्नलाई, टिकट काट्नु पर्दैन, पैसा लाग्नु पर्दैन, रोज्नुहोस् तपाईँ। अब कहाँनिर जाने भनेर आफै निर्धारण गर्नुहोस्। अब देवलोकतिर जाने, ब्रह्मलोकतिर जाने, अलि माथि माथि जानु पर्यो, हो कि होइन? देवलोकतिर जाने, ब्रह्मलोकतिर जानु पर्यो, माथि जानु पर्यो। अनि अब यसो उदाहरण दिँदाखेरि रुख चढ्न सजिलो कि रुखबाट झर्न सजिलो भन्नु त? झर्न सजिलो होइन? चढ्न सुरिलो रुख हुनुपर्छ है, सजिलो हुन्छ? हाँगा साँगा नभएको सुरिलो रुख हुनुपर्छ, चढ्न सजिलो हुन्छ। अनि माथि चढिसकेपछि झर्न सजिलो हुन्छ कि हुन्न? के गर्नु? हात खुट्टा छोडिदिए त भइहाल्यो नि, अरू के गर्नुपर्छ झर्नलाई? अनि हो त्यस्तै देवलोकदेखि माथि जान दुःख छ, उकालो छ, उकालो छ। अझै माथिबाट बायाँतिरबाट माथि टुप्पा पुग्न त कति हो कति दुःख। हेर्नु त माथि टुप्पामा के छ, चक्र लेखेको छ नि होइन, कालो माथि हो, त्यो कालो माथि चक्र छ। हो त्यो चक्र पुग्न त कति हो कति दुःख। भगवान बुद्धले त्यहाँ नपुग्दासम्म कुनै उपाय छैन भनेर, मतलब यो 31वटा कोठा छ नि, यो 31 कोठामा शुद्धवास भनेर 5वटा कोठा छोडेर बाँकी 26वटाको त हामी जाने आउने जाने आउने जाने आउने गरेको त कुनै ठाउँ छैन खाली गरेको। त्यसमध्ये त्यो 31वटा मध्ये 5वटा शुद्धवास वर्षा भन्छ, जो अनागामी मात्रै जान्छ, त्यो छोडेर बाँकी सबैको सबै ठाउँमा हामी पुगेर आएको। नपुगेको कहाँ हो? माथि टुप्पामा हो। त्यो ठाउँमा पुग्ने सकिन्छ, पुग्ने बाटो छ। मैले बताएको बाटो तिमीहरू हिँड्यौ भने त्यहाँ पनि पुगिन्छ। त्यहाँ पुगेपछि बल्ल सुख हुन्छ। त्यो सुख के कारणले हुन्छ? नजन्मने ठाउँमा पुगेको कारणले। हामीलाई दुःख के भएर भएको रहेछ? जन्मनाले। अब मान्नुहुन्छ कि मान्नुहुन्न जन्मनाले भन्दा? के को मान्ने नि, अहिले त जन्मने बित्तिकै मोबाइल पाइन्छ, मिठो मिठो खान पाइन्छ भनेर भन्नुभयो होला। जन्मेपछि के गरेर दुःख पाएको रहेछ हामी? जन्मनाले। अब भन्नुहोस् के कसरी भयो जन्मनाले दुःख भने? जन्मेपछि हो किन हामीले यो चाहियो, त्यो चाहियो, यो भएन त्यो भएन, फल्ना ढिस्का, मलाई मन पर्यो गाली गर्यो भनेर कहाँबाट सुरु भएको त? जन्मदेखि हो कि होइन? नजन्मेको भए यति चाहिन्थ्यो, सबै चाहिन्थ्यो, छोरा छोरी नाति नतिना भनेर चाहिन्थ्यो, केही पनि चाहिन्थेन नि त। चाहिनेको के अरे दुःखको सबभन्दा पहिलो कारण के हो त? जन्मनु। जन्मनु नै सबभन्दा दुःख हो। त्यो शारीरिक दुःख आमाको गर्भमा यत्रो ठाउँमा बसेर होइन, आएको 9-10 महिनासम्म बसेर आएको त अलग कुरा हो होइन। यहाँ त एकछिन 10 मिनट ध्यान राखौँ त, ढाड सिधा गर्ने, खुट्टा तन्काउने होइन, टाउको भाँच्ने, के के हुन्छ हुन्छ। तर हामी त्यही 10 महिनासम्म यत्रो कोठामा बसेर आएको हामी, त्यति बेला हामीले हात खुट्टा भन्ने ठाउँ थियो?
टाउको हल्लाउँछु भन्ने ठाउँ थियो? मेरो खुट्टा पान्ट्यो भन्ने ठाउँ थियो? सोच्नु न तपाईँहरू, थियो होला? थिएन। हो, त्यो दुःखहरू भगवान बुद्धले यस्तो यस्तो कारणले दुःख भएर आएको। त्यो दुःख जन्मेपछि के भयो? चाहियो, चाहियो। दुई भाइ छोरा भयो, छोरी त एउटा टिका लगाइदिनु चाहियो। छोरी भयो, ज्वाइँ चाहियो। ज्वाइँ भयो, नाति त पाए त हुन्थ्यो नि, नाति चाहियो। कहाँबाट गएको रहेछौँ हामी? चाहियो, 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 चाहियो। मोटरसाइकल भयो, फल्ना त कारमा हिँडेछ, कार चाहियो। फल्ना कारमा त नि अलिकता सानो भयो, अलिकता स्ट्यान्डर्डको चाहियो। त्यहाँबाट त्यो कारमा पनि फल्नाको त रङ यस्तो छ, मेरो रङ यस्तो भयो, चाहियो। दुःख कारण के रहेछ? चाहियो, चाहियो। यताबाट के भन्छ? त्यसलाई राग भन्छ। अनि पुगेन भने के हुन्छ? भनेको पुगेन भने रिस, द्वेष हुन्छ कि हुन्न? हुन्छ। हो, यो सबै लिएर आएको कहाँबाट? हामीले जन्मनाले, जन्मेको कारणले हामीले त्यो लिएर आएको। बुद्ध भगवानले दिएको उपदेश के हो त? जन्मदै नजन्मने, मरेपछि फेरि दोबारा नजन्मने ठाउँ छ, त्योलाई भन्छ अरहन्त या निर्वाण। नि भनेको नभएको, बाण भनेको हामीसँग राग द्वेष मोह नभएको ठाउँमा पुग्ने हो, त्यो पुग्ने ठाउँ छ भनेर बुद्ध भगवानले देखाइदिएको। त्यो ठाउँमा पुग्ने कोसिस गर्ने भनेको बाटो यही नै हो। दान दिन जान्नु, अघि दिएको पञ्चशीललाई मैले जीवनभर पालन गर्न सकौँ भनेर कोसिस गर्ने, दान दिन जान्ने, शील पालन गर्न कोसिस गर्ने र आफूले गरेको काममा दुखित नहुने, सुखी हुन कोसिस गर्ने। राम्रो काम गरेर सुखी भइन्छ कि नराम्रो काम गरेर सुखी भइन्छ भन्नु त? नराम्रो काम गरेर सुखी भइन्छ कहिले? राम्रो काम गर्ने, त्यसलाई भन्छ भावना। ध्यान गर्ने, दिनभरि तपाईँले गरेको, बिहानदेखि गरेको काम साँझ सुत्ने बेलासम्म गरेको कामलाई 10 मिनट, तपाईँ धेरै समय नलिनु, 10 मिनट आज बिहानदेखि साँझसम्म म को कोसँग भेट भएँ, को कोसँग के के कुरा भयो, के के गरेँ भनेर बसेर हेर्नुहोस्, मनलाई हेर्नुहोस्, अरूलाई केही नहेर्नुहोस्, केलाई? त्यो मनलाई हेर्नुहोस्। मनले चाहिँ सबै छर्लङ्गै बताउँछ, तिमी फल्नासँग बोलेको थियौ, फल्नासँग यो कुरा भएको थियो, झगडा भएको थियो कि राम्रो कुरा भएको थियो, किन भयो, कसरी भयो भनेर सर्रै पिक्चर जस्तै। ए गल्ती भएछ, म अबदेखि गर्दिनँ नि, भोलिदेखि यस्तो गर्दिनँ भन्ने। अलि राम्रो गर्दै आएको रहेछ भने मैले फेरि फेरि पनि गर्नु पाएँ भने त्यस्तो राम्रो छ, राम्रो काम मैले गर्न पाएँ भनेर त्यसलाई के भन्छन्? ध्यान या भावना। भावित भएर आफूले गरेको काममा खुसी भएर भावित भएर जीवन बिताउने कोसिस गर्ने भन्छ। तीस्रा नम्बरको विहार आउनुको उद्देश्य तपाईँहरूलाई के भयो त? जीवन जिउने कलाहरू कसरी हुन् त्यो सिक्ने पाइयो पाएन? तपाईँमा भएका सकहरू दूर गर्न पाइयो पाइएन? यो भनेको के हो भनेर पाइयो कि पाइएन? पाइयो। 49 दिनमा तपाईँले किन गर्ने? मैले त 49 दिनको आवश्यक छैन भन्छु, जबरजस्ती छैन भन्छु। आफ्नो बाआमालाई सम्झनको लागि मरेर गएको पितृलाई सम्झेको कहिले 49 आउला, कहिले वर्ष आउला, कहिले तिथि पर्ला भनेर सम्झने हो। बिहान उठेर उठ्ने बित्तिकै आफ्नो बाआमाको जो बितेर गएकोलाई सम्झेर ल मैले यो शुद्ध पिउने पानी चढाउँदैछु, यो पुण्य मेरो के बितेर जानुभएका पितृलाई हुन सकोस् भनेर कामना गरिदियो। सम्झने, आफ्नोलाई सम्झने के तिथिमिति लाएर सम्झने हो। बाआमाले पनि आमाले पनि दुध खुवाउने बेला तँलाई सोमबार दुध खुवाउँछु, मैले अर्को दिन खुवाउनु भने नखुवाएको पार्थ्यौँ हामी। तिथिमिति तोक्ने होइन। के अरे? तिथिमिति तोक्ने होइन, दिन तोक्ने होइन। आफूले आफ्नोभन्दा बडाको गुणगान गाउनको लागि, अरूको उपकार गर्नको लागि हामीले तिथिमिति तोक्नुहुन्न।
राम्रो काम गरिदिने। आज हामी थुप्रैजना भेट भइएछ, चेलीबेटीहरूदेखि लिएर एउटा कार्यक्रम भेट भएछ। ल हाम्रो बितेर जानुभएकाहरूलाई पनि हामी सम्झौँ भनेर ठ्याक्क एउटा फोटो राखेर सबै मिलेर धुपबत्ती बाले त भइहाल्यो। हुन्छ त्यसो गर्न? हुन्छ। हो, सम्झनको लागि तिथिमिति चाहिएन, 49 दिन चाहिएन। किन कारणले 49 दिन भएको भन्नुहुन्छ भने 45 दिन चाहिँ मगरले छोड्दै नछोडेर हो के? ए 45 त गर्नुपर्छ, 45 त गर्नुपर्छ भने नगर भन्दा पनि गर्नुपर्छ भनेर के उपाय लगाइदिए? अब 45 दिन यिनीहरूले छोड्ने भएनन्। त्योभन्दा बुद्धको चरित्र अनुसार, बुद्धको कथा अनुसार 7 दिनसम्म केही पनि नखाइकन एउटा ठाउँमा, 7 दिन अर्को ठाउँमा, 7 दिन अर्को ठाउँमा गरेर 49 दिनसम्म केही पनि नखाइकन, मुख पनि नधोइकन, दिसा पिसाब पनि नगरिकन त्यही जहाँ जहाँ उहाँले चाहिँ के अरे ज्ञान पाएको वरिपरि घुमेर 7 हप्ता बिताएको। एक हप्तामा कति दिन? 7 दिन। अनि 7 हप्ता कति दिन भयो त? हो, त्यो 49 दिन बुद्ध कथासित मोडेर भगवान बुद्धको कहानी बताएको तपाईँहरूलाई है। बल्ल तपाईँहरूलाई 49 दिनको यसरी के को कारणले? 45 दिन गर्नु पर्दैन भन्दा नमानेको कारणले। बुझ्नुभयो त? 49 दिन गरेन भने त मेरो बा चाहिँ स्वर्ग पुग्नुहुन्न भनेर नसोच्नुहोस्। स्वर्ग कसले पठाउनु रहेछ? आफैले गरेको कामले, अर्काले कसैले पनि पठाउनु। आफैले गरेको कामले त्यो 31 भुवन तयार हुने हो। आफैले गरेको काम, कसैले अरूले गरेन। हो, यसलाई प्रेरणा जगाउनुपर्छ हामीले भनेको। यसको मतलब हामी जति बाँच्छौँ, जति पनि हुन्छौँ, जीवनयापन गर्दाखेरि भरसक गल्ती नहोस् है भन्ने कोसिस गर्नुपर्छ। बुद्ध शिक्षा हो। मेरो तर्फबाट कुनै प्रकारको त्यस्तो गल्ती हुन नसकोस्, नभइदिए हुन्थ्यो भनेर। यो त्रिरत्नको झन्डा, के अरे पञ्चशीलको झन्डा भन्ने भन्छ नि, विश्व शान्ति झन्डा। पहिला पहिला, अहिले त होइन, पहिला पहिला कसले मात्रै लगाउँथे? मगरहरूले मात्रै। के भन्थे? यी के अरे यो मगरको घर, के अरे बुद्ध मगरको झन्डा हो भन्थे। हामीलाई भन्थे, पञ्चशीलको झन्डा राख्नु न, यो राख्नु, यो बुद्ध झन्डा हो, विश्व शान्ति, ए मगरको झन्डा हो। ए मगरहरूलाई त्यस्तो भन्नु कति खुसी लाग्छ अहिले त, होइन? अहिले त भन्न छोडे, बुझे, भन्न छोडे, यो त मगरको झन्डा भन्न छोडे अहिले। पहिला पहिला सुरु सुरुमा त्यस्तो भन्थे। यसको मतलब हाम्रा मगर अग्रजहरूले राम्रो सिकाएको रहेछ कि नराम्रो? राम्रो सिकाएको रहेछ कि नराम्रो? राम्रो सिकाएको रहेछ। यसलाई निरन्तर दिनको लागि, यसैलाई राम्रोसित बचाउनको लागि, नबिगार्नको लागि यो वापा मगरले ठुलो कोसिस गर्नुपर्छ भन्ने भनाइ हो। यो बिग्रदै गयो भने के हुन्छ? बुद्ध भन्ने एउटा संस्कार रहन्छ, तर ज्ञान भन्ने रहँदैन है। जब तक ज्ञान हुँदैन तब तक संस्कार त गर्ने। तपाईँले अहिले गरेको पनि के हो? संस्कार हो। यसलाई के भन्छन्? संस्कार भन्छ। संस्कार बन्छ, बिग्रन्छ। मैले गरेको संस्कार मेरो छोराछोरीले गर्छन् भनेर सोच्नु हुँदैन है। हो, त्यतापट्टि मिसिन जानु पाइन्न, त्यतापट्टि मिसिन जानु पाइन्न। हो, यहाँ बस्नुहोस्। त्यस्तो लुङ्गी लगाएर आयो भए मिसिन्थ्यो, मिसिन जानु पाइन्न। ल
धन्नै लुङ्गी लगाएर।
है, ल, तपाईँहरूलाई मैले भन्न खोजेको के हो त? अहिले धर्म कुरा गरौँ, तपाईँले चाहिँ चित्त चेतसिकका कुरा गरौँ, अभिधर्म कुराहरू गरौँ, होइन? यो रूपखण्ड नामखण्डको कुराहरू गरौँ, तपाईँ बुझ्नुहुन्छ? बुझ्नुहुन्न, होइन? हो, यो बुझ्न बुझाउनको लागि अहिले दान दिने ठाउँ, शील पालन गर्न सक्ने, तपाईँले गरेको काममा खुसी हुन सक्नुभयो भने जीवन त राम्रोसित बित्यो नि त। हो, त्यसको लागि त्यसपछि ए योभन्दा अझै अरू पनि छ नि त बुद्ध शिक्षाहरू के छ भनेर यहाँ तपाईँ आउनुभयो भने यो सबै चिज सिक्न पाइन्छ, जान्न पाइन्छ। र तपाईँहरूले चाहिँ नि आयोजना गरेर कसलाई लिएको, आफन्तीहरूलाई पनि लिएर आएर केही नभए पनि सबै यहाँ पहिला पहिला नआउनु भएको, के आउनु भएको थिएन? हो, होइन, यहाँ सेमलाको आउनुपर्छ, यो इलाकाको आउनुपर्छ, अहिले नआए पनि पहिला पहिला पनि आउनुपर्छ। तर सबै त आउनु भएको छैन होला नि, आउनुभएको छ? आउनु भएको छैन। तर उहाँहरूलाई पनि आज 49 दिनको कार्यक्रममा जाउँ, मैले बिहारमा चाहिँ नि भोजन दानको कार्यक्रम गरेको छु भनेर तपाईँ हजुर जसले जसले आयोजना गरेर यहाँ ल्याउनु भयो उहाँलाई चाहिँ नि पुण्यको चाहिँ नि भरपुर मात्रामा प्राप्त हुन्छ। किन? सही ठाउँमा बुझ्ने ठाउँमा तपाईँले आफन्तीलाई जबरजस्ती भएर ल्याउनु भयो। यहाँ 49 दिन नभनेको तपाईँहरू अब यहाँ जानुहुन्थ्यो, आउनुहुन्थ्यो? आउनुहुन्थ्यो? आउनुहुन्थेन। मैले 49 कार्यक्रम त्यहाँ गर्दैछु, ल आउनुहोस् है भनेर आएको होइन। तपाईँ बुद्ध शिक्षा बुझ्न आएको कि 49 दिन गर्न आएको? 49 दिन गर्न आएको हो। त्यो संस्कार मार्फत के सिकाउनु खोजेको हामीले? बुद्धका शिक्षाहरू सिकाउनु खोजेको। मगरहरूले गर्ने संस्कार मार्फत के सिकाउनु खोजेको? बुद्धका शिक्षाहरू सिकाउन कोसिस गरेको। र तपाईँहरू आफन्तीलाई चाहिँ नि जबरजस्ती भए पनि यहाँ लिएर आउने कोसिस गरेको भनेको बहुत पुण्य कर्म हो। हो, यसरी बुझ्नुभयो भने बल्ल ए मैले बिहारमा गएर गरेको भन्दाखेरि बल्ल सन्तुष्टि हुन्छ। नत्र भने मैले 49 दिन त गरेको, बिहार गरे पनि त्यही हो, घरमा गरे पनि त्यही हो। अनि घरमा गरेको भए यी कुराहरू सुन्न पाउनुहुन्थ्यो? पाउनुहुन्थेन। हो, यो तिन चिज तत्कालै तपाईँलाई फाइदा भयो भएन? उहाँहरूको पाहुना, कसको पाहुना? धनमाया जसले धनकला चिप्ले थापा मगरले जो आयोजना गर्नु प्रमुख उहाँले चाहिँ आयोजना गर्नुभयो। तपाईँहरूलाई चाहिँ नि उहाँले यहाँ ल्याएको के कारणले? 49 दिन गर्नको कारणले। के को लागि? बुद्ध शिक्षाको केही नभए पनि सुन्न पाइयोस् भनेर। यसले गर्दाखेरि तपाईँहरूलाई हामीले पनि तपाईँहरूको चाहिँ नि सुख शान्ति आयु आरोग्य होस्। बुद्ध शिक्षा भन्ने के हो? बुद्ध भगवान्ले जब अर्कालाई सुख दिएपछि आफूलाई पनि सुख हुन्छ, जति अर्कालाई दुःख दियो त्यति आफूलाई पनि दुःख हुन्छ भन्ने शिक्षाहरू बताउन हामी तपाईँहरूलाई चाहिँ नि हाम्रो फेरि के हो त? तपाईँले दिएको दानको उपकार। तपाईँले हामीलाई जिउनको लागि बाँच्नको लागि दान दिनु भने हामीले तपाईँलाई जीवनयापन गर्ने धर्मदान हामीले दिने। बुद्ध शिक्षा भनेको हामीले तपाईँको जीवनमा चाहिँ नि राम्रोसित जीवनयापन हुन सकोस् भनेर उपदेश दिने। हामीले पनि तपाईँलाई के दिएको? दान दिएको। के दान? धर्मदान। हो, यसरी बुझ्नु भने बल्ल आदान प्रदान हुन्छ। यति भन्दै आजभन्दा 49 दिन पहिला बितेर जानुभएका श्रद्धेय उपासक नरबहादुर चिप्ले थापा मगर सा लगायत सम्पूर्ण उहाँहरू बितेर जानुभएका सम्पूर्ण पितृहरूले आज गरेको पुण्य पाउने ठाउँमा हुनुहुन्छ, पाउनेको आश गरेर बसिरहनु भएको छ भने हामीले गरेको पुण्य उहाँहरूलाई प्राप्त हुन सकोस् भन्ने कामना गरिकन अहिले मेरो छोटो धर्म उपदेश यहाँ अन्त गर्दछु। भवतु सर्वमङ्गल, सबैको मङ्गल भयो।